रूपन्देहीको सैनामैना 5 सेरुवा स्थित विस्डम एकेडेमी स्कुलले बाल मैत्री शिक्षासँगै विद्यार्थीको चाहना अनुसार शैक्षिक गतिविधि सञ्चालन गरी विद्यालयको शैक्षिक गुणस्तर सुधार गरिने विद्यालयका सञ्चालकहरूले बताएका छन्। विद्यालयको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनमा सो कुरा सञ्चालकहरूले बताएका हुन्। विद्यालयको भिडमा विस्डम एकेडेमीले शैक्षिक गुणस्तर सुधार गरी यस क्षेत्रकै अब्बल शैक्षिक संस्थाको रूपमा विकास गरिनुपर्ने विद्यालयका अध्यक्ष दधिराम गैरेले बताउनुभयो। विद्यार्थी तथा अभिभावकको चाहना अनुसार विद्यालयले शैक्षिक गतिविधि अघि बढाएको उहाँको भनाइरहेको छ।
हामीले यो सैनामैना नगरपालिका अन्तर्गत रहेर एउटा शिक्षा क्षेत्रलाई गुणस्तरीय हिसाबले सञ्चालन गर्नुपर्छ भन्ने प्रयासले हाम्रो विद्यालय सञ्चालनमा छ र विशेष गरी हामीले बाल केन्द्रित ससाना बालबालिकाहरूलाई गुणस्तरीय वातावरणमा बालमैत्री किसिमबाट शिक्षाहरू प्रदान गरिरहेका छौँ। विद्यालयको आफ्नै जग्गा र आफ्नै भवनमा व्यवस्थित किसिमले कक्षा कोठाहरू सञ्चालन हुँदैछन्। थोरै केही म्यानेजमेन्टका कामहरू, आन्तरिक विद्यालयका बालबालिकाको लागि आवश्यक पर्ने केही भौतिक निर्माणहरू चलिरहेको छ, अझै सम्पन्न भइसकेको छैन। र गत वर्षको 2080 माघ 15 गतेदेखि आफ्नै बिल्डिङमा कक्षाहरू सञ्चालन छन् भने त्यसपूर्व हामी भाडामा विद्यालय सञ्चालन गर्दै गर्दा पनि विद्यालयले अत्यन्तै व्यवस्थित किसिमले बालबालिकाहरूका ससाना बालबालिकाहरूलाई गुणस्तर खाना को व्यवस्था गरी विद्यालयमै शैक्षिक क्षेत्रलाई अगाडि बढाइरहेका थियौँ। हामीले विद्यालयमा आफ्नै विद्यालयमा बालबालिकाहरूलाई ताजा फ्रेस खाना खुवाउने कार्य पनि सुचारू गरिरहेका छौँ भने समग्र सैनामैना नगरपालिका अन्तर्गतका शैक्षिक क्षेत्रहरू सँगसँगै आफ्नो शैक्षिक क्षेत्रलाई आफ्नो विद्यालयले कसरी अग्रस्थानमा लान सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी बालमैत्री गराउन सकिन्छ, कसरी सेवा सुविधा प्रदान गर्न सकिन्छ भन्नेमै हाम्रो विद्यालय केन्द्रित छ।
पिजीदेखि कक्षा 3 सम्म विद्यालयमा कक्षा सञ्चालन भइरहेका छन्। विद्यालयले आफ्नै भवनबाट विद्यालय सञ्चालन गरिरहेको छ। विद्यालयको विक्रमसम्म 2073 सालमा स्थापना भएको हो। गुणस्तरीय शिक्षा हरेक शैक्षिक बहसको मुख्य विषयवस्तु भए पनि आफ्नो विद्यालयले सोही अनुसार कार्य गरिरहेको विद्यालयकी प्रिन्सिपल रिता खत्रीले बताउनुभयो। राज्यले तय गरेका शिक्षा नीति, शिक्षाका तहगत सक्षमता तथा राष्ट्रिय उद्देश्य प्राप्तिको लागि तयार गरिएका पाठ्यक्रम, पाठ्यपुस्तक, भौतिक पूर्वाधार, सिकाइ वातावरण, मूल्याङ्कन प्रणालीको शैक्षिक गुणस्तर लगायतका विषयवस्तुलाई ध्यान दिई विद्यालयले शैक्षिक गतिविधि अघि बढाइरहेको उहाँले बताउनुभयो।
हाम्रो यस विद्यालयमा बालमैत्री र गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। विद्यालयलाई एउटा नगरमा अब्बल रूपमा विद्यालय स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले विद्यालय स्थापना गरेका छौँ र विद्यालयमा विद्यार्थीहरूको गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापलाई अगाडि जोड्दै विद्यार्थीमा भएका आन्तरिक क्षमतालाई प्रस्फुटन गर्दै अगाडि ल्याउने र एउटा नगरमा अब्बल विद्यालय स्थापना गर्ने लक्ष्य राखेका छौँ।
स्थापनाको छोटो समयमा नै विद्यालयले उत्कृष्टता हासिल गरी यस क्षेत्रमा अब्बल विद्यालयको रूपमा विद्यालयले आफ्नो पहिचान बनाउन सफल भएको सञ्चालक पुष्पराज अधिकारीले बताउनुभयो। विद्यार्थीको चाहना अनुसारको विद्यालयलाई शैक्षिक गन्तव्य बनाउनु पर्ने खिम श्रेष्ठले बताउनु भएको छ। यसैबीच विद्यालयको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट विद्यालय व्यवस्थापन समितिमा प्रदीप बन्जाडे अध्यक्षमा चयन हुनुभएको छ, जसको सदस्यहरूमा भोजराज पाण्डे, सविता विष्ट, केशवराज कणेल लगायत रहनु भएको छ। त्यस्तै पुष्पराज अधिकारी लेखा समिति संयोजक, रिता खत्री शिक्षा समिति संयोजकमा रहनु भएको छ।